यस, अनि यो सिन र मेरो अम्बा।
यहाँसम्म आएर अनि फर्केर गएको त्यहाँ भैँसी
ओए हो, ओहो, ह्याप्पी दसैँ। उलुलुलु, ढुङ्गाको बाटो या उ। ल हस्, बाई बाई। ल बाई बाई। ल आमा जान्छु, ल बाई बाई। ल गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो भ्लग मैले यहीँ गोप्रोबाटै सुरु गरेँ। कस्तो हुँदो रहेछ, ठिक त होला नि, के छ हल्का हो, ठिक छ होला नि। हामी त जस खत्रै ल है, हाम्रो हिजोको यो यही हो, यहाँभित्रको मैले देखाइनँ राति भएर। सो अब हामी लाग्दैछौँ बाइकतर्फ। हिजोको भ्लगमा चाहिँ त्यो बोल्दाखेरि आम्मो चर्को चर्को आइरहेको थियो नि त, म ठुलो आवाजमा बोलेर रहेछ क्या, बिस्तारै बोल्नु पर्दो रहेछ। सो अहिले चाहिँ ठिक भइरहेको जस्तो लाग्छ। सो त्यही हो, अब अरू त केही भन्दिनँ। अब बाइक भट्टा गएर हेरौँ ल। हिजो राति पानी पऱ्यो, बाटो त आम्मामा बब्बाले भयो होला क्या, मजा आउँछ। ल गएर हेरौँ ल। कारकार कुकुर कारकार कुकुर आएको थियो हिजो, आज त आउनु होला। ल घर यही हो। एउटा अम्बा त खानुपर्ने हुन्छ। अनि यो सिन र मेरो अम्बा दुइटा। हाम्रो बाइकहरू दामी देखिरहेको होला। ओहो सिन हेर्नु त ल, वा बाप्स दामी देखिरहेको होला। अब जानुपर्ने हुन्छ। हेलो साथीहरू, यो मेरो दुइटा अम्बा राख्थ्यौ त। हे हे हे, के छ पङ्कुराम? Hello hello, good morning. Good morning from कहाँ रे? खब्रेक, थब्रेक,
सयचोटि भन्नु हजुर।
थब्रेक तनहु, थब्रेक तनहु। ल है त, भ्लग राम्रो बनाऊ। यस अभियान त्यही छ हाम्रो। अब हाम्रो यहाँ अब ए जङ्गल तड्काउने हो अब। ए ल केटा ल मजा आउँछ। अब यहाँ यो दुइटाको निकालिदिने हो। छ्या कस्तो डिस्टर्ब साउन्ड आयो यार। ओए ट्र्याक्टर कसले स्टार्ट गर्यो? ट्र्याक्टर स्टार्ट भयो, ट्र्याक्टर स्टार्ट भयो भने बाइक पो रहेछ तिम्रो।
नर्दै खोज्तिर।
ल अब डिबी गिलर निकालेर ओए बबाल हुन्छ। ल अब बाटोमा गएर भेटौँला एकैचोटि है। चिप्लो होला यार। ओए चिप्लो रहेछ। सो त्यही हो, कस्तो लाग्यो त हिजोको भिडियो? आज म हल्का बिस्तारै नै बोलिरहेको छु ल। आवाज चाहिँ कस्तो होला अब त्यो अलिकति आवाज ठुलो आएर चाहिँ त्यो उ भएको हो कि जस्तो लाग्यो हिजो। सो आज त त्यही हो, मैले अघि पनि भनिसकेँ बिस्तारै। ओए म एक्लै भएछु त यार। ल ल ल ल, तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम। जाम। ला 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 ला, कभी खुसी कभी गम। हा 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 हा, उहु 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 उहु। आज त हल्का बिस्तारै बोल्नुपर्छ यार। ल ल ल ल ल, बाटो पुरै चिप्लो छ, अब के गर्ने होला, तर जानु परिहाल्यो होइन, गन्तव्यमा पुग्नु छ। आज पोखरा जाने होला भनेको खै के हो साथीहरू, कहाँ जाने भने हो? उहु ए अघि न, ए होइन होइन, ऊ के अरे कटुस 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 कटुस। ओए ल बाई बाई। ओए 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 ओए, हो हो, यो हो नि त शैली पारा। हिजो मेला भएको ठाउँमा आयो गाइज। ओहो ह्याप्पी दसैँ। उलुलुलु, दसैँ भाइब्स भइरहेको रहेछ। मेलामा चाहिँ पानी परेर ल्याङ भयो जस्तो छ बिचरा। ओहो यहाँ 3 दिनसम्म मेला हो है, 3 दिनसम्म।
हिलो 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 हिलो, ओए ओए क्या नाचिरह मेरो टायर त, ओए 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 कमरिया आहा गर्दै नाचिरह यार। ओए हिजो पानीले चाहिँ जस्तै बनाएछ बाटो, आज फेरि डिबिकीलाई निकालेर हिँडेको म छुट्टै जोस छुट्टै रमाइलो भाइब्स भइरह। ओए हिलो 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 हिलो। अनि अरू के छ त, दसैँ त सकियो होला अब। अब त सबैजना आफ्नो आफ्नो काममा आफ्नो आफ्नो पढाइतिर जानु पऱ्यो नि होइन, त्यही त होला। अनि तपाईँहरूलाई आज म अर्को एउटा के भन्छु भने डट बाइकको बारेमा क्या, जस्तै अब कतिजनालाई अहिले डट बाइक एकदम इन्ट्रेस्टेड हुनुहुन्छ नि त। अनि अब कसैले त अब अहिले 9 लाख पुग्यो अब आरएमको, जस्तै अब डट बाइकहरूको 9-10 लाख, अब अलिक कम भनेको एसियन बिस्टको छ। अब कसैलाई मनपर्ने नपर्ने हुन्छ होइन, जसलाई जुन मनपर्छ त्यही किन्दा हुन्छ। अनि ओए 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 एकछिन है त, म पज है त, यहाँ मजा आयो ल, एकछिन कुदाउनु पऱ्यो अब भने फेरि स्टप ल, अहिले कुदाउँला। त्यो डट बाइक किन्नु मन लागेकोहरूले चाहिँ होइन, जसले अब नयाँ किन्न सक्नुहुन्न नि, उहाँहरूले चाहिँ के गर्दा हुन्छ भने अब यसो जस्तै 3 लाख 2.5 लाखसम्ममा ठिक्कको, 3 लाखसम्ममा 3 लाख 3.5 लाखसम्मको ठिक्कको कन्डिसनको बाइकहरू आइरहेको हुन्छ। अनि चट्ट लाएर त्यसलाई बनाउने 1-1.5 लाख खर्च गर्ने, अनि 4 लाख 5 लगभग 5 लाखको इस्टिमेटमा राख्यो भने चाहिँ त्यो राम्रो डट बाइक बन्छ है। एउटा यो सल्लाह सुझाव होला, फेरि नयाँ धेरैलाई नयाँ मनपर्छ, नयाँ किन्दा नि हुन्छ, केही भएन। अब एकछिन कुदाउनु पऱ्यो। ओ पिङ आज त कोही रहन्छ, पानी परेर होला। ओइ भित्ता भित्ता जाउँ क्या हो, ओए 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 केही भएन। आज चाहिँ अहिले चाहिँ हामी मस्त मजा आइरह ल। आहा अनरोडको रमाइलो पनि लिनुपर्छ, आनन्दसँग ढाडमा आनन्द हुन्छ एकछिन। आहा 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 सुतो सुतो सुतो। आहा कलिलो त मलाई सोध र मलाई। आहा ओए भोइस अफ नेपालमा जान्छु कि क्या हो? जान्न होला, त्यहाँ यस्तो धोद्रे आवाजले कहाँ जान्छ। वाउ मजा आइरह, हामी त सर चुई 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 भइरह। आज चाहिँ कस्तो छ माइकको आवाज कुन्नी थाहा छैन साथीहरू। ओहो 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 ल अब एकछिन रमाइलो भइहाल्यो। अब एकछिन मास्तिर गएर अरू रमाइलो के के हुन्छ म देखाउँछु ल। अहिलेलाई बाई। अब लिएर आएपछि ओह्राल्नु पनि पर्यो। यस्तै यस्तै कतै उकाल्दै बसौँ, यसो रमाइलो ठाउँमा कहाँ बस्ने, नजिकै जता बस्ने नि हुन्छ। पानी परेर ल्याङ होला जस्तो लागिरहेको थियो, धन्न अहिले ओए यता कस्तो राम्रो सिन रहेछ यार। अहिले चाहिँ पानी रोक्यो, म घाम लाग्यो, हाम्रो साथी रहा। वाउ कस्तो राम्रो देखेछ। ओहो पङ्कुराम आऊ। ओहो मजा आइरह, मैले बोल्न बिर्सेछु कुदाएर यार। ए एकछिन एकछिन कुदाएको हेरौँ है, ध्यान दिएर ल। ओए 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 कता हो, ओए कता हो, ओए कता हो, ओए यतै रहेछ नि त। वाउ वाउ सही हो। पङ्कुराम आउँदैछ, अलवेज लेट। पङ्कुराम पङ्कु गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँ गीत गाइदिन्छु म त, फेरि म त जे पनि गरिदिन्छु है, होसियार। ओए पङ्के पङ्के पङ्के। उता।
टाढा पनि गाडी यसरी आउन सक्छ, त्यसको लागि हामीले हेर्न पर्ने हुन्छ। ओए बिस्तारै मान्छे भएको ठाउँमा सानो पपुई रहेछ त्यहाँ। हामी आइपुग्यौँ एउटा बजारमा। ओए झन्डै कुखुरा गएको, झन्डै मलाई चिलाएको पैसा। उहु, मान्छे भएको बेलामा बिस्तारै साथी हो, बल्ल बुझेछ साथीले, किनकि एकदम डिस्टर्ब हुन्छ नि त, लामो कत्रो आवाज पो जान्छ त हो, सानो आवाज जाँदैन, यत्रो ठुलो जान्छ। ओए भिड पो रहेछ यहाँ त। ओए हाम्रो बाटो लामो छ, त्यसैले हामीले अगाडि यात्रातिर हाम्रो लगायौँ हामीले। ओए कस्तो दामी दामी ढुङ्गाको बाटो या ऊ ठिक छ ल, ठिक छ ठिक छ, कन्ट्रोल भइरह, ठिक छ। ओए पङ्के पङ्के पङ्के, ओए पङ्के, ओए ओए झन्डै हाम्रो शान्तिलाई एक्सिडेन्ट भएको साथीहरू। ओए फेरि मेरो माइक अलि मिलेन यार जस्तो लाग्छ मलाई, भगवान् मिलोस् है, हामीलाई केही नभएको होस्, राम्रो क्लियर सुनोस् आवाज। ओहो ओए ओए चिप्लो ढुङ्गा रहेछ। ओहो ओहो ओए कत्रो ढुङ्गा झरेर रहेछ नि यहाँ त। यहाँ त फोर व्हिल गाडी पनि आउँदैन है ल, धेरै अलिक गाह्रो पर्छ, बदाङ बुदुङ हुतार भने चाहिँ आउँछ होला। अहिलेसम्म चाहिँ अर्को नर्मल बाइकहरूलाई पनि गाह्रो हुन्छ अरे, ठुल्ठुलो ढुङ्गाले घुम्छ नि त टायर। ओए म कहाँ पुगेर अब गाडी कस्तो टर्निङ हान्नु पर्ने भयो पुरै। ओए साथीहरू आइरहेको छ छैन, एकचोटि हेर्नु पऱ्यो यार गाइजहरूलाई। यस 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 म यही बेलामा म मेरो एकचोटि hello Roger Roger 1 2 1 2 hello hello, अब कहाँ गएर के गर्ने हो? मजा आयो पोखरा बजार गण्डकी अञ्चल। ल उहु पुलतिर हो कि मासतिर हो? पुलतिरै होला सायद यार। उहु पुलमा यसो फोटोसोटो चाहिँ खिच्नु पर्ने हो है साथीहरू। पानी बल्ल छिर्यो यार खुट्टामा, ठिकै भयो, चिसो हुन्छ अब, शीतल हुन्छ। पुल आयो, घुम्ले पुल आयो। मजा आयो। हो र? रेस होइन, हामी राइड हिँडेको, त्यस्तै घुम्न हिँडेको तिम्रो गाउँ हो। अँ काठमाडौँबाट म त, मेरो त राजकुमार कार्की 46, म त काठमाडौँबाट हो नि म त।
काठमाडौँबाट?
अँ उनीहरू चाहिँ पोखराबाट।
ए, तपाईँले मात्रै भ्लग बनाउने?
अँ हुइली हेर्ने हो र? ओ पङ्कौ, तिमीले हुइली हान्नु पर्ने भयो यहाँ एकचोटि यार। के हो रे? राजकुमार कार्की 46,
राजकुमार कार्की राजकुमार कार्की 46।
कार्की 46। यस ल पङ्कु, ल उसले हुइली हानेर उसले देखाइदिन्छ है त। ओ हान न एउटा। ल ल हानिदिनु पर्ने हुन्छ अब बच्चाहरूको लागि।
You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different, man, you must be kidding. Think you're gonna hit it.
ल जाउँ जाउँ, ल बाई नहान्ने बाई। बच्चाहरूको इच्छा पुरा गरिदिएको।
ओए मजा आइरह ल। ओए बाटो बल्ल रमाइलो भेट्यो यो त। यस यस खबर दाइ। उहु ल ल ल मजा आयो ल। ओए कस्तो ढुङ्गा फालिदिएको बुढाले। ओहो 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 ओहो। उताबाट आएको गाडीहरू पनि हामीले हेर्न पर्ने हुन्छ, किनकि राइट साइडबाट आउँदाखेरि ओहो मलिलो माटो कस्तो रमाइलो। ओए ओए उहु ओए ओए भिज्यो भिज्यो। त्यहाँ कस्तो राम्रो लाग्यो। अनि त्यहाँ पवनलाई चाहिँ हामीले गाडी बाइकहरू मान्छेहरू हेर्न लगाएर अनि हामीले एउटा सानो भिडियो बनाउनु लाग्यो ल, देखाउँछु अब। यस्तो मजा आउँछ क्या यस्तोमा। ऊ ऊ ऊ ऊ ऊ साथी हिटमा ऊ ऊ ऊ ऊ के भनेको? ए ल ल ल ल हामी आनन्दले हो। ओए
There's no way that you make it, and maybe you could fake it, but you're never gonna make it. Are you just gonna take that? Make them take it all back.
हो यहाँ पनि पहिरो गएर त सल्टै। ओए भैँसी काण्ड भयो नि त। जाऊ जाऊ जाऊ। ओए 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 मार्छु म त डराउँदिनँ नि फेरि, ऊ केटाहरू त उहाँ पुगिसक्यो। ओए हो ओए मैले भने माने। ओए आऊ। ओए घर जा घर जा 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 आऊ। चिनेको रहेछ। अब भैँसी कहाँ छ हामीले हेर्न पर्ने हुन्छ। ओए भैँसीले फेरि लुक्स दिइरहेको रहेछ। ओए ओए ग्याङ बोलाएछ ग्याङ।
ओइ ग्याङ बोलाएछ यार। ए ग्याङ बोलाएछ त्यसले त, ग्याङ बोलाएर लिएर आएछ, डर लाग्यो। अँ
त्यसले लहटेर क्या हामी गइदिएको।
अँ उहाँ पुऱ्यायो।
हान्न आएको क्या हामीलाई, हान्न आएको अनि त्यही भएर गएको के।
ग्याङ बोलाएर आएछ अभि। हामी त
उता तनहु थप्रेकबाट। होइन होइन, भर्खरै यताबाट जानु लाग्यो। यहाँसम्म आएर अनि फर्केर गएको कि उता भैँसी लहटेर।
अँ होइन सही रहेछ, सही गर्यो त्यसले। नचिनेको मान्छेलाई लखाट्यो नि त, नचिने मान्छे भएर लखाटेछ क्या। ल
अब हामी पोखरा जाने हो क्या,
ए ल भैँसे जाने बाटोमा हामीलाई भैँसीले पुरै आक्रमण गर्यो है।
पोखरा जाने हो कि त्यताबाट तलबाट निस्केर। तलको बाटो त केही पनि छैन होला अहिले त है।
भैँसीद्वारा हामी अट्याक भइयो। ल ल ब्याम, ल बिस्तारै जाऊँ।
मैले तलको बाटो आएको थिएँ।
ल के छ हालखबर? रेस त होइन, रेस त होइन, हामी त्यसै कुदाउँदै हिँडेको। कहाँ स्कुल गएर आएको? ओहो अम्बा त मजाले टिप्यो क्या हो, अम्बा टन्नै टिपे हा, अम्बा त टन्नै टिपे हा क्या हो। यति हो, ल जान्छु ल, बाई। कति खुसी हुन्छ नि त अब यति टक्क लाएर बोलिदिएपछि। रेस हो रे, कस्तो मजाले रेस हो। यस्तो राम्रो ठाउँमा आइपुग्यो हेर्नु त। Wow, with RM 250 number plate. ला नम्बर प्लेट त झरेछ नि त। ए ला बाइक धनीले मार्ने भयो, अब अर्को हालिदिनु पर्छ, म हालिदिन्छु है डक्टर साहब। दामी देखिरह ल। 155 of Racing Team Nepal. ल हेलो भनिदेऊ नि त तिमीलाई, कस्तो निसार बसेको नि किन?
को हो र?
यो तिमी, यो तिमी अनि यो चाहिँ म हो। के अरे राजकुमार कार्की?
राजकुमार कार्की 46।
ओ ल हेर है त, अब थके मार्ने कि जाने हो?
बाबा माथि।
ए बाबा वेटिङमा हो। ल त ल है त, राम्रोसँग पढ्ने है। अलि हाँस्थ्यो नि त एकचोटि। ल ब्याट्री चेन्ज गर्नु पऱ्यो यार गाइज। ब्याट्री चेन्ज गरियो गाइज। उहु केटाहरू अगाडि गइसकेछन्, भेटे भेटे। उहु ओहो मलाई त यस्तो मजा आयो, अझ आरएमै कुदाउन पाएँ आफ्नै सेपको बाइक। ओहो big big shout out to मेरो दाजु, वे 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 big shout out to मेरो दाजु है, डक्टर रोहित 46, उहाँ पोखराबाट हुनुहुन्छ, उहाँको बाइक हो। एकदम एकदम मजा आयो, मजा आयो। अब गएर चिरिच्याट्ट सर्भिसिङ गरेर दिनुपर्ने हुन्छ मैले दाइलाई। सो एकदम दाइको पनि युट्युब च्यानल छ है, मैले भने ओहो कस्तो बटारेको युट्युब च्यानल छ है दाइको पनि, मैले भनेको थिएँ डक्टर रोहित 46 ए डक्टर रोहित GRG 46 के छ अरे के अरे उहाँको, म डिस्क्रिप्सनमा हालिदिन्छु, हेर्नु होला। ए तल तल उसमा सब टाइटल कि के भन्छ नि, यसरी हालिदिन्छु, हेर्नु होला। उहु र दुःखको कुरा के भयो भन्दाखेरि पछाडिको नम्बर प्लेटै कहाँ खसेछ खसेछ धेरै हल्लिएर क्या, नम्बर प्लेट हाल्नु पर्ने हुन्छ मैले। सरी दाइ। वाउ कस्तो राम्रो देखिरहेको, मौसम त कस्तो चेन्ज भइरहेको क्या गाइज। वाउ वाउ बवाल भइरह। ल कता हो? ओहो पिच बाटो आएछ नि त हामी त। ओहो नेकपा एमाले सम्पर्क कार्यालय तार्काङ आएछ हामी, तार्काङ, तार्काङ भन्ने ठाउँ यो तार्काङ, तार्काङ। वाउ कस्तो राम्रो घरहरू देखेको हो, त्यो कलर लाएर दसैँमा लाउनु भएको होला। उहु चङ्गा जाइ उडिरहेछौँ हामी। उहु रमाइलो भइरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको भिडियो हेरेर? आफूले यहाँ जो हल्का फुल्का कति बेला त तपाईँहरूलाई आफूले बाइक चलाएको जस्तो लागिरहेको होला नि होइन? यहाँ यस्तो यस्तो जोस फिल गर्नु न, त्यो रमाइलो हुन्छ नि होइन, ऊ गरेर चट्ट। ओए खोला आयो खोला, ओहो ओहो, बिस्तारै जान्छु म त, अब जाडो भइरह। वाउ ब्युटिफुल, इङ्ग्लिस बोलिदियो क्या एकछिन। Oh yes, this place looks so beautiful. कस्तो छ जो टोन त राम्रै छ, धेरै बोल्न त आउँदैन। ल बबाल भयो यार आजको राइड पनि, वाउ। अब यहाँबाट सिधै अब हामी 10-15 मिनटमा पुग्छौँ होइन। यहाँबाट हामी सिधै विवेककोमा जान्छौँ। विवेक भनेको चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन, थाहा नहुनेहरूको लागि है, पोखरेली गाइजहरू मेटल डिजाइन भनेर यसो हेर्नु होला, इन्स्टातिर पनि छ उसको, साथी हो मेरो। सो ग्राफिक्सहरू बनाउनु पऱ्यो भने डिजाइन गरेर दामी दामी उसँग बनाउँदा हुन्छ। उसले दामी यो अहिले हामीसँग यो चारवटा बाइक हिँड्दा सबै उसले गरे हो, दामी गर्छ है। यसो ला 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 बिग साउट आउट हाम्रो विवेक मेटल डिजाइन है त। मेटल डिजाइनले जे होस् मलाई एकदम माया गर्नुहुन्छ। वाउ कस्तो राम्रो क्या धान फलेको चाहिँ, वाउ। तलतिर रहेछ गाउँहरू, दामी भयो राइड चाहिँ होस् जे होस् तपाईँहरूलाई नि हेर्न रमाइलो भयो होला जे होस्। ल अब हल्का अब अँध्यारो अँध्यारो हुन लाग्यो गाइज, जे होस् अब चाहिँ डाकढुक डाकढुक अहिलेलाई ओके है त, टाटा बाई। पङ्के उडाउ उडाउ। अब यहाँ पनि है, ओए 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 ओए, फेरि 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 फेरि। ओए मजा आयो ल। म त उडाउँदैन धेरै, पुगिसक्यो, धेरै उडाउनु हुँदैन। मेरो डाक्टर दाईको के अरे हाम्रो डाक्टर रोहित ब्रोको बाइक हो। पङ्के त के हो, उडाएको उडाइ छ त। अँ पेट्रोल सक्यो ल मेरो, ल पेट्रोल सक्यो, पेट्रोल पेट्रोल केटा हो, पेट्रोल सक्यो।
धेरै भ्यार भ्यार गरेपछि सकिहाल्छ।
होइन होइन रिजर्भमा आएको कस्तो छ हेरौँ, म एकचोटि हेर्छु कस्तो भ्यार भ्यार र राम्रोसँग कुदायो त नि, यति राम्रोसँग कुदाइरहेको छ यार। ल अब स्टार्ट हुन्छ। ओए पेट्रोल पास भएन होला नि त। ओए
हामी जाँदै गरौँ न, रात आउँछ।
ओए होइन होइन कहाँ त्यस्तो कुरा गरेर यार, ओए मलाई छोडेर जान्छु भन्छ यार। ऊ छो राइड पछि आयो हाम्रो पोखरा, ऊ देखिरह नि, ऊ त्यहाँनिर त्यो लाइटहरूको मुनि छ पोखरा। ल आइपुग्यौँ। यो फङ्कै यो ऊ मजा आयो ल है। साथीहरू आउँदैछन्, ज्याकेट लगाएर चिसो भयो अरे। म चाहिँ यतिकै छु, भित्र ऊ जर्सी छ, ठिकै भइरह, त्यस्तो ऊ भएन। यो आर्मरले अलि न्यानो न्यानो बनाइरह, अहिले छेकिरह नि त हावा। सो त्यही हो, दामी देखिरह, राइड बबाल भयो। अब त्यही हो, अरू भनेको त्यस्तै हो। तपाईँहरूलाई राइड कस्तो लाग्यो र अब कति के के सोध्न मन लाग्छ होला, सोध्नु होला है त। ओए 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 ए उहु याहु। ए कता पो ल्याइदिएर यार,
तल तल कुदाउने हो कि यहाँ चलाउने हो?
जाम जाम
तल रोडमा कुदाउने कि यहाँ चलाउने हो?
हे जाम न होइन। उहु हामी चाहिँ अब खोलाको किनार किनार है। खै भिडियो अब कालो आयो के आहा, राम्रै आहा त होला। ल है यहाँ चाहिँ दुईवटा वे रहेछ, यता डाँडा डाँडा कुदाउने कि खोला खोला कुदाउने भन्ने कुरा रहेछ। मैले चाहिँ अहिले डाँडा डाँडा कुदाउनेतिर रोजेँ, किनकि अब खोला बाटोमा त कति कुदाउनु। उहु खोलाको किन आइ अत्ता त्यो त क्या पोल्ने रहेछ यार, काँडा पो रहेछ मुला। ओहो खोलातिर जाने हो क्या हो, हुँदैन। ओए त्यसले पोल्दो रहेछ यार, हात झमझमायो मुला। अब जानुपर्ने हुन्छ। ओए पुगे। अब अफ रोड आएको राइड यही रमाइलो त होइन र। गाइज के हो के हो? ए पङ्के डेन्जर भिज्यो अहिले त यार। ए चोर पुलिस भएर आयो लड्यो मलाई। ओए लडेर मलाई। कता हो? लेफ्ट, ए लेफ्टै होला। ल फाइनली आइयो। ल हान हान। यस आइपुग्यो हामी। बबाल राइड भयो, एकदम खतरा राइड भयो। धुलो पानी हिलो सब खेलेर हामी आइसक्यौँ। अलि एक्टिभ हुनु पऱ्यो साथीहरू। टुकटुक पङ्खे कहाँ गयो? पङ्खे अलवेज लेट मैले भनिरहेको थिएँ। सो हाम्रो बाइकहरू चाहिँ आइसक्यो ट्याक ट्याक। आहा कति राम्री राम्री भइरहेछ है हाम्रो मैयाहरू। उहु ल एकदम टायर्ड। ल भ्लग आएर यहीँ इन्ड गरिदिन्छु। साथी कहाँ होला है? साथी भित्रै होला, मैले अघि भनेको थिएँ। अहिले धुने हो र? ल अब हामी सायद बाइक धुन जान्छौँ होला, तर मैले भ्लग चाहिँ इन्ड गरिदिन्छु। एकदम गाह्रो भइरहेको अहिले चाहिँ। जस बबाल भयो। कस्तो लाग्यो? Stay tuned for next video. हँ ओहो ओ हेलो, त्यो भ्लग एन्ड गरिदिन्छु, हेर्नु होला। अब अर्को भिडियोको लागि फेरि वेट गर्नु, खतरा भिडियोहरू आउँछ। Stay tuned, bye bye, Jay Nepal.